यहाँहरूसँग अब अहिले दुईटा चाहिँ यस सन्दर्भका दुईटा विधेयक चाहिँ संसदमा विचाराधीन छ। एउटा चलचित्र विधेयक विचाराधीन छ, राष्ट्रिय सभाको प्रति भएर राष्ट्रिय सभाको प्रतिनिधि सभामा आएको छ र त्यो विधेयकका सन्दर्भमा छलफल हुँदैछ हैन। हामीले केही संशोधन पनि हालेका छौँ त्यसमा। अब यद्यपि त्यसमा कति समेट्न सकिएला नसकिएला त्यो फरक कुरा छ। अब संसदमा सङ्ख्याले असर गर्छ। त्यहाँ एउटा के जडता छ भने प्रतिपक्षले ल्याएका कुरा चाहिँ सरकारले सुन्नु हुँदैन भन्ने छ हैन। मैले सरकार पक्षका साथीहरूलाई धेरैपल्ट भन्ने गर्छु, होइन हामी त नयाँ हौँ, क्रमभङ्गता गर्नुपर्छ भन्नुहुन्छ। मैले क्रमभङ्गता सही कुरामा गर्नु न हैन। स्थापित मान्यताहरू, परम्पराहरू, सकारात्मक अभ्यासहरूमा क्रमभङ्गता गर्दा कसैको पनि बहादुरी हुँदैन। क्रमभङ्गता चाहिँ कुनै राम्रा कुरा पनि प्रतिपक्षका भए पनि लिनुपर्छ भन्ने कुरामा क्रमभङ्गता गर्नु न। पहिलादेखिको एउटा जडता चाहिँ सरकारले प्रतिपक्षका कुरा सुन्नुहुन्न, प्रतिपक्षका चाहिँ संशोधनहरू लियो भने सरकार कमजोर हुन्छ भन्ने जुन बुझाइ छ त्यसलाई च्याप फालिदिनु न। तपाईँको त्यो कसरी कमजोर, 182 छँदै हुनुहुन्छ, चाहे कुरा पास त गर्न सकिहाल्नुहुन्छ, कसरी कमजोर हुनुहुन्छ? कि आफैमाथि विश्वास छैन भन्नु पर्यो। त्यसैले ठिक कुरा छन्, रचनात्मक कुरा छन्, आवश्यक कुरा छन्, सान्दर्भिक कुरा छन् भने प्रतिपक्षका कुरा पनि लिनुहोस् भन्दा हामीले भनिराखेका हुन्छौँ, तर त्यो देखिँदैन। तर त्यसका बावजुद पनि समितिमा पनि दफावार छलफल पनि भइराखेको छ। एउटा यो चलचित्र विधेयक सम्बन्धी, अर्को यो अबौद्धिक सम्पदा सम्बन्धीको एउटा विधेयक छ, त्यसमा खास गरी यो भाषा, साहित्य, कला यिनै पर्छन् र यसका सन्दर्भमा चाहिँ मैले अलिकति दुईटा कुरा चाहिँ त्यसमा संशोधन पनि राखेको छु। दुईटा कुरा थप गर्नुपर्ने, संशोधन भन्दा पनि थप्नुपर्ने भनेर त्यो उल्लेख गरेर रहन्छ। यही सम्बन्धी सुदूरपश्चिमको चाहिँ भाषा संस्कृति, यो खस भाषा संस्कृतिलाई चाहिँ संरक्षण गर्ने कुरा र यसलाई चाहिँ राष्ट्रिय चाहिँ पहिचान दिएर यो चाहिँ राष्ट्रको मूल भाषा हो, मूल संस्कृति हो भन्ने कुरालाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने एउटा मेरो त्यो चाहिँ थप गर्नुपर्ने भन्ने विषय रहेको छ। त्यसका बारेमा अझ थप अध्ययन गरेर मैले त्यसलाई थप व्यवस्थित गर्ने कुरा छँदैछ।